पहिलो कुरो त सरकारको हुन्छ। सरकारले अब यहाँ यो जस्तै रोडहरू यहाँ सडक निर्माण गर्दा, पूर्वाधार निर्माण गर्दाखेरि जेब्रा क्रसिङ कहाँनिर राख्दा उपयुक्त हुन्छ र कहाँबाट अब राखेपछि उपयुक्त, त्यस्ता कुराहरू अपनाउने अनि ट्राफिक प्रहरी पनि चोक चोकमा बसेर अनि जब नयाँ अब गाउँदेखि आएका हामी जस्तोहरूलाई ट्राफिक अब जेब्रा क्रसिङ कसरी गर्ने भन्ने बारेमा पनि सिकाउनुपर्छ। यहाँ जस्तै गाडी अब यहाँ अहिले मान्छे आयो भने यहाँ अब गाडी तानातान गर्छन् क्या, त्यस्तो गर्ने ड्राइभरहरूलाई पनि कडा कानुनी कारबाही गर्नुपर्छ।
अब सरकारले पनि यसमा ध्यान एकदमै दिएको अवस्था छ, तर पनि सर यहाँ स्पिड जुन चालकहरू छन् बाइकहरू अनि तपाईँको अब इभी गाडीहरूमा पनि धेरै जसो समस्याहरू छ। अब वास्तवमा भन्दाखेरि समस्या पर्छ, तर न्यूनीकरण गर्नको लागि अब इभी गाडीमा पनि धेरै जसो चालकहरू उमेरभन्दा जस्तै जो सर्भिसमा लागिएका हुन्छन् उनीहरूभन्दा कम उमेरको हातमा गएर ड्राइभरसँग कसैसँग अब अनुमति पत्र हुँदैन, कसैसँग केही चिज हुँदैन, चलाएका छन्, यो कारणले पनि हुनसक्छ सर।
सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि यो जो सवारी साधन चालकको अनुमति पत्र नभएका धेरै छन्, त्यसलाई कडाइ गर्नुपऱ्यो, अनुमति पत्र दिनुपऱ्यो। त्यसपछि अलिकति अल्कोहल सेवन गरेर मान्छेहरू चलाउँछन्, त्यो पनि निगरानीमा ल्याउनु पऱ्यो, तिनलाई कडा कारबाही गर्नुपऱ्यो। त्यसरी चलाएपछि अब स्पिड पनि बढी चलाउँछन्, त्यस्तोलाई पनि अलिकति राज्यले त्यसलाई नियन्त्रण गर्नुपऱ्यो।
रोडहरू त अब सब ठिक ठिकै थियो, तर के भने ट्राफिकहरूको व्यवस्था ठाउँ ठाउँ छैन, व्यवस्थापन हुनुपऱ्यो, चोक चोकमा ट्राफिकहरू हुनुपऱ्यो होइन। अहिले ट्राफिकहरू कम छन्, त्यसपछि ठाउँ ठाउँ कडा कडा हुनुपऱ्यो, निगरानी हुनुपऱ्यो, टाइट हुनुपऱ्यो, एकदम गर्नुपऱ्यो। सवारी जाँचहरू एकदम रक्सी खाने मान्छेहरू कन्ट्रोल गर्नुपऱ्यो। सारा कुरोहरू अब त्यो कसरी चलाएको, के गरेको, कुन स्पिडमा चलाएको छ, त्यो सबै कुराहरू निगरानी गरेर एकदम प्रशासनले, प्रहरी प्रशासनदेखि अब उसले सबैले निगरानी गर्नुपऱ्यो। ट्राफिकहरूले पनि निगरानी गरेपछि सवारी दुर्घटनाहरू कम हुन्छ।
सवारी दुर्घटनामा यो न्यूनीकरण गर्न लागि त अब हामी जनताहरू पनि सजग हुनुपर्छ। त्यसपछि गएर यो गाडी चालकहरूले पनि बाटो क्रस गर्दा अथवा बाटोमा हिँड्ने यात्रुहरूलाई हेरेर स्पिड पनि अलिक कम गरेर चलाउने। त्यसपछि बच्चाहरूले गर्दा बाटो काट्दाखेरि अलिक गाडीहरू रोकेर पनि बाटो काट्न दिने। त्यसपछि अब साइडमा हिँडिराखेका मान्छेहरू हुन्छ नि जनताहरू, उनीहरूलाई पनि हेरेर सहज गर्नु पर्छ भन्ने लाग्छ।